बिहिबार फुलपाती देशभरका शक्तिपीठहरूमा र काठमाडौँको हनुमान ढोकाको दशैं घरमा फुलपाती भित्राइँदै। काठमाडौँका मेयर बालेनको आरोप, देश त मारवाडीहरूको पो रहेछ। केपी ओली लक्षित गर्दै प्रचण्डले भने बैलगाडाको सिद्धान्त अपनाउनेलाई गणतन्त्र मन परेको छैन। एमालेको चाहना संविधान संशोधन होइन, खारेजी हो। दशैंको फुलपातीको दिनसम्म न्यू रोडमा किनमेल गर्नेहरूको भिड बढ्यो। पोखराको सूर्यदर्शन सहकारी ठगीबारे प्रतिवेदनमा एमाले नेता राजीव पहारीले 15 लाख पेस्की लिएको दावी। पहारी भन्छन्, मैले त्यो पैसा लिएकै छैन। नेपाली जनताको आकांक्षा पूरा नहुँदा आफूहरूको बेचैनी बढिरहेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशालामा राख्यो बोर्ड, माडवारी समुदायको प्रतिवाद। दशैंको यात्रामा विमानस्थलमा भद्रगोल, सबैजसो उडान 2 घण्टा डिले। टीकाको दिन पोखरामा निशुल्क बस सञ्चालन गरिने, यी रूटमा चल्नेछन् बस सेवाहरू। निमा रिन्जी शेर्पाद्वारा सबैभन्दा कान्छो उमेरमा 8000 मिटरभन्दा अग्ला सबै हिमाल आरोहण। धौलागिरीमा ज्यान गुमाएका 5 जना रुसी आरोहीको शव अझै उद्धार भएन। गुल्मीमा गाडी दुर्घटना हुँदा 16 जना घाइते। बुधबार मात्रै 1 लाख यात्रुले छाडे काठमाडौँ उपत्यका। कुलमान घिसिङलाई ऊर्जा मन्त्री खड्काले सोधे स्पष्टीकरण। कुलमानलाई थाहै नदिई मन्त्रीले बोलाएको बैठक स्थगित। दशैंमा नेपाली सेनाको यातायात सुविधा, बस र हवाई दुवै सेवा प्रदान। फुलपातीदेखि विजयादशमीसम्मको मौसम सार्वजनिक, कहाँ कहाँ वर्षाको सम्भावना छ, यस्तो छ विवरण। तापक्रम सरदरभन्दा थोरै घट्ने अनुमान। वैवाहिक बन्धनमा बाँधिए गायक अर्जुन सापकोटा। विश्व बैंकले नेपाललाई विपद प्रतिरोध क्षमता विकास गर्न झण्डै 20 अर्ब रुपियाँ ऋण दिने। उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिएको सडक र रेल मार्ग बन्द गर्यो। र वीर गणेश मानसिंह राष्ट्रिय खुला टेनिस अर्को महिना। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असोज महिनाको 24 गते बिहिबार अक्टोबर 10 तारिक। आज फुलपाती विश्व दृष्टि दिवस, विश्व मानसिक स्वास्थ्य दिवस छ। फुलपातीको सम्पूर्णलाई धेरै धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि भने कस्तो लाग्छ त्यस्तै जस्ताको तस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नवरात्रको सातौं दिन बिहिबार दशैं घरमा हर्षोल्लासका साथ फुलपाती भित्राइने र बढाई गरिँदैछ। सोही उपलक्ष्यमा गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको हनुमान ढोकामा दशैं घरमा भित्राउने र सैनिक मञ्च टुडीखेलमा राष्ट्र प्रमुख र सरकारका प्रमुख उपस्थितिमा नेपाली सेनाले फुलपाती बढाई गर्ने पुरानो परम्परा रहेको छ। इतिहासकार दिनेश राज पन्तले फुलपाती भित्राउने चलन मुख्य गरी राजा महाराजाको विजयी अभियानसँग सम्बन्धित रहेको बताएका छन्। खेतीपाती, वर्षा र हिलो मैलो सम्पन्न भएको जनता समेत सबै किसिमबाट फुर्सद भएको अवस्थामा राजा महाराजाले पनि गर्ने विजयी यात्रासँग फुलपाती जोडिएको किंवदन्तीमा उल्लेख छ। फुलपाती परम्पराको उत्पत्ति प्राचीन समयबाट नै मानिन्छ। गोपाल वंशबाट नै फुलपाती भित्राउने प्रचलन रहेको पाइन्छ। नेपालको प्राचीन राज्य गोर्खा दरबारमा पनि तत्कालीन राजा राम शाहको धादिङको सल्यानटार विजय गरे पश्चात त्यहाँबाट फुलपाती भित्राउने प्रचलन रहेको अभिलेखमा उल्लेख गरिएको छ। विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले काठमाडौँमा विजय गरेपछि काठमाडौँलाई राजधानी तोकेका थिए। काठमाडौँबाट शासन सुरु भएपछि पृथ्वीनारायण शाहले गोर्खाको भगवतीलाई हनुमान ढोकामा पनि स्थापित गरेका थिए। गोर्खाबाट शाही पवित्रताको प्रतीक स्वरूप फुलपाती काठमाडौँको हनुमान ढोका दरबारमा ल्याइने परम्परा सुरु भएको मानिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पशुपति क्षेत्रको गौशाला धर्मशाला खाली गराउनका लागि नेपाल प्रहरीले सहयोग नगरेको भन्दै आक्रोश पोखेका छन्। बालेनले बुधबार सामाजिक सञ्जालबाट धर्मशाला खाली गराउनका लागि महानगर टोलीलाई नेपाल प्रहरीले सहयोग नगरेको भन्दै देश यस्तै मारवाडी समितिहरूबाट चलिरहेको आरोप लगाएका छन्। नियमअनुसार पशुपति क्षेत्र विकास कोषले महानगरलाई पशुपति धर्मशालाको जिम्मेवारी दिए पनि प्रहरी भने मारवाडी सेवा समितिलाई नै संरक्षण गर्न लागि परेको उनको दावी छ। सम्बन्धनबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंबाट केही हजार रुपियाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ। अनि कोषले महानगरलाई धर्मशाला तथा अशक्तहरूको निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेको र त्यो समिति संरक्षण गर्छ भन्ने बुझे हुन्छ भन्दै देश चलेको त यसै समितिबाट पो रहेछ भनेर उनले लेखेका छन्। बुधबार दिउँसो पशुपति क्षेत्रको गौशालामा धर्मशाला खाली गराउन वडा नम्बर 8 का अध्यक्ष आसमान संगत र नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेको टोली धर्मशाला पुगेको थियो। त्यस क्रममा नगर प्रहरीले मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेपछि दुई समूहबीच ठेलमठेलको स्थिति पनि आएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले संविधान संशोधनको नाममा संविधान खारेज गर्ने लक्ष्यमा लागेको आरोप लगाएका छन्। बुधबार विभिन्न सञ्चार माध्यमका सम्पादकसँगको छलफलमा उनले अहिले संविधान संशोधनको विषय उठाएर पनि एमालेको उद्देश्य भने त्यस्तो नरहेको टिप्पणी गरेका छन्। उनले भने, अहिले सरकारले मूल उद्देश्य भनेको संविधान संशोधन होइन, यो बहाना मात्रै हो। किनभने अघिल्लो सरकारले भ्रष्टाचार विरुद्धको सुशासनको पक्षमा केही पहल गर्न थालेपछि सत्तामा नआउने भएपछि अप्ठ्यारो परियो भने भन्ने कारणले नै यो सरकार बनेको हो। अहिले संविधान संशोधनको बहस नागरिक समाज, बुद्धिजीवीहरूले पनि उठाइरहेको उनको भनाइरहेको छ। उनले एमाले नेतृत्वलाई यो संविधान घाँडो लाग्न थालेको पनि जिकिर गरेका छन्। दशैंको आगमनसँगै राजधानीको प्रमुख व्यापारिक केन्द्र न्यू रोड इन्द्रचोक क्षेत्रमा किनमेल गर्नेको चाप पनि बढेको छ। फुलपातीको दिनसम्म यहाँ किनमेल गर्ने अत्याधिक भिड बढेको देखिन्छ। दैनिक जीवनमा उपयोग हुने सामग्रीदेखि विभिन्न सामग्रीहरू सो क्षेत्रमा पाइने हुँदा मानिसहरू चाडपर्वको आगमनसँगै सो क्षेत्रमा किनमेल गर्न आउने हुँदा भिड देखिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने समेत जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा एमाले नेता राजीव पहाडी पनि जोडिएका छन्। उनले उक्त सहकारीबाट विभिन्न समयमा ऋण निकाल्ने गरेको र हाल उनको नाममा 15 लाख रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख छ। एमाले नेता राजीव पहाडीले पोखरा सूर्यदर्शन सहकारीबाट 15 लाख ऋण लिएको पाइएको छ। युवा संघका पूर्व अध्यक्ष तथा नेता पहाडीले सहकारीबाट 2074 सालमा चैत 12 गते रकम निकालेको पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। हालसम्म गोप्य राखिएको प्रतिवेदनको पेज नम्बर 207 को दोस्रो नम्बरमा पहाडीको नाम उल्लेख गरिएको छ। उक्त प्रतिवेदन अनुसार पहाडीले कुल 15 लाख रुपियाँसम्म सहकारीबाट निकालेको जनाइएको छ। उक्त रकम 2074 चैत 12 गते नै त्रिवेणी विकास बैंकको चेक नम्बर 913408 मार्फत छिरिङ फुन्सुक ठाकुरीको नाममा 7 लाख र सोही मितिमा ग्लोबल आइएमए बैंकको चेक नम्बर 22098223 6 मार्फत छिरिङ फोक्सन ठकुरीको नाममा 8 लाख भुक्तानी गरेको प्रतिवेदनमा उल्लेख छ। राजीव पहाडीको पेस्की भुक्तानी खातामा विभिन्न मितिमा कारोबार भएको देखिन्छ। कारोबार मध्ये 15 लाख मौजात रहेको देखिन्छ, महानगरको प्रतिवेदनमा लेखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेशमै हर्षौंका साथ रहने नेपाली जनताहरूको आकांक्षा पूरा नहुँदा आफ्नो बेचैनी बढेको बताउनु भएको छ। विजय दशमीको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै सबै दिन नेपालीहरूले खुसी र सुखी प्राप्त गर्ने चाहना हुँदाहुँदै पूरा हुन नसक्दा आफूलाई दुःख लाग्नु स्वाभाविक भएको बताउनु भएको छ। शाहद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ, खुसी हुन र रमाउन दशैं नै पर्खनुपर्ने नियतबाट मुक्ति पाएर बाह्रै महिना सबै दिन नेपालीले सुखी र खुसी प्राप्त गर्ने गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविकै हो। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जसोतसो त्याग गर्न पनि तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छाडेका थियौं। तर 2 दशक पूरा हुन लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपालीहरूको आकांक्षा पूरा हुन नपाउँदा बेचैनी बढेको छ। नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको, निरन्तरको परनिर्भरता र ऋणको भारले थिचिएको उहाँको भनाइरहेको छ। गाउँ बस्ती र सहर क्षेत्रमा क्रमशः युवाहरू शक्तिविहीन बन्दै गएको बताउँदै उहाँले आज मुलुकमा युवा शक्तिको कमाउने र रमाउने वातावरण बन्न नसकेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला धर्मशालामा आफ्नो बोर्ड राखेको छ। बुधबार महानगरपालिका नगर प्रहरीले मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको हो। मारवाडी सेवा समितिले गरेको विरोधका बावजुद महानगरको टोलीले बल प्रयोग गरेर काठमाडौँ महानगरको बोर्ड राखेको छ। धर्मशाला बाहिर भने मारवाडीहरूले नारा जुलुस लगाएका थिए। महानगरपालिकाले पशुपति क्षेत्रको गौशाला क्षेत्रमा धर्मशाला खाली गराउन वडा नम्बर 8 का अध्यक्ष आसमान संगत र नगर प्रमुख राजुनाथ पाण्डेको टोलीमा धर्मशाला पुगेको थियो। महानगर प्रहरीले 10 बजेसम्म धर्मशाला खाली गराउन माइकिङ गरे पनि नहटेपछि महानगर प्रहरीले खाली गराएको हो। यस अगाडि पत्रकार सम्मेलनको क्रममा बोल्दै मारवाडी सेवा समितिका अध्यक्ष रमेश ताण्डियाले महानगरले धर्मशालामा कुनै पनि गतिविधि गर्न नहुने प्रति सचेत गराएका थिए। उनले अदालतमा मुद्दाको पूर्णपाठ नआएको र अहिले अदालत बिदामा रहेकाले पूर्णपाठ आइसकेपछि पुनः आवेदन गर्न पाउने अधिकार दिनुपर्ने माग गरेका छन्। नगर प्रहरीले धर्मशाला खाली गराउनका लागि खोजेपछि मारवाडीहरूसँग केही बेर प्रतिवाद समेत भएको थियो। दशैंका लागि सडक मार्गबाट यात्रामा निस्किँदा भोग्ने शास्ति नेपालका लागि सामान्य नियत नै बन्दै गएको छ।
सहज यात्राको अपेक्षा गरेर हवाई यात्रामा निस्कँदा पनि उस्तै शास्ति बेहोर्नु परेको स्थिति बनेको छ। दशैंका बेलामा राजधानी काठमाडौँबाट बाहिरिँदा महँगो टिकट दर र एकातिर चुनौती छ भने अर्कोतिर अनियमित उडान तालिकाको शास्ति झेल्नुपर्ने ठूलो रहेको छ, जसको दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक टर्मिनल भवन बनेको छ, जहाँ अहिले सयौं यात्रुहरू भरिभराउ छन् भने त्यहाँ पर्खाइ झन पट्यार लाग्दो देखिन्छ। निर्धारित समयमा उडान हुने भन्दै विमानस्थल बोलाइएका यात्रु टर्मिनल भवनको यात्रु प्रतीक्षा गृहमा घण्टौं थुनिएर बस्नुपर्ने बाध्यता छ। यात्रुका अनुसार अहिले सबैजसो आन्तरिक उडान निर्धारित समयभन्दा कम्तीमा 2 घण्टा डिले हुँदै आएको छ। यसले यात्रुको यात्रा समय मात्रै लम्ब्याउँदै गएको छैन, उनीहरूको यात्रा क्यालेन्डर नै प्रभावित पारेको छ। निर्धारित समयमा यात्रा तय नहुँदा गन्तव्यमा तय गरिएका कामहरू समेत नराम्ररी प्रभावित भएको यात्रुहरूको गुनासो छ। नेपालीको महान चाड बडा दशैंको टीकाको दिन पोखरामा निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। पोखरा महानगरपालिका स्थानीय प्रशासन र यातायात व्यवसायीको सहकार्यमा यही असोज 26 गते दशैंको टीकाको दिन पोखरा महानगरभित्र निशुल्क बस सेवा सञ्चालन गर्ने बुधबार पत्रकार सम्मेलन गरेर जानकारी गराइएको हो। दशैंको टीकाको लागि आउन जानका लागि यात्रुहरूलाई सहज बनाउने उद्देश्यले निशुल्क बस सेवा सञ्चालन गर्ने निर्णय गरिएको कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार पोखरामा विभिन्न 7वटा रूटमा 4वटा कम्पनीका 18वटा बसहरूले निशुल्क सेवा दिनेछन्। बस बिहान 7 बजेबाट अपराह्न 4 बजेसम्म निशुल्क सञ्चालन हुने प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिएका हुन्। यात्रुलाई सहज होस् भनेर त्यसरी बस सञ्चालनमा ल्याएको र निशुल्क बस लेखिएको ब्यानर राखिने पनि उनको भनाइरहेको छ। सो दिन कोत्रे पृथ्वी चोक चिप्लेढुङ्गा हुँदै बागलुङ बस पार्कसम्म, फेदी हेम्जा हरिचोक हुँदै पृथ्वी चोकसम्म, लामोचौर बगर महेन्द्रपुल चिप्लेढुङ्गा सृजना चोक हुँदै छोरेपाटनसम्म, महेन्द्र गुफा बगर महेन्द्रपुल चिप्लेढुङ्गा सृजना चोक हुँदै बिरौटा छोरेपाटनसम्म, महेन्द्रपुल पृथ्वी चोक बिरौटा सही चोक हुँदै लेकसाइडसम्म, लेखनाथ जनताको चौतारा रूपाताल सातमुहाने खुदी तालचोक पृथ्वी चोक हुँदै बागलुङ बस पार्कसम्म र काउँ खोला महेन्द्र पुल पृथ्वी चोक 0 किमी हुँदै लेकसाइडको हल्लन चोकसम्म र बेगनास ताल चोक पृथ्वी चोक चिप्लेढुङ्गा हुँदै बागलुङ बस पार्कसम्म निशुल्क बस सेवा दिने सञ्चालन गर्ने बसका चालक तथा सहचालकलाई पोखरा महानगरपालिकाले अतिरिक्त सुविधा उपलब्ध गराउने तयारी गरेको उनको भनाइरहेको छ। यात्रुको चाप हेरेर आवश्यकता अनुसार रोड समय र गाडी थपिने पनि कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीको भनाइ छ। नेपालका निमा रिन्जी शेर्पा सबैभन्दा कान्छो उमेरमा 8000 मिटरका अग्ला सबै हिमाल आरोहण गर्नुभएको छ। 18 वर्ष 5 महिनाको हुँदा 8000 मिटरभन्दा अग्ला 14वटा सबै हिमाल आरोहण गरेको यो कीर्तिमान पर्वतारोहणको क्षेत्रमा दुर्लभ हो। बुधबार बिहान 8027 मिटर अग्लो सिसापाङ हिमालको चुचुरो पुगेसँगै उहाँले 14वटा हिमालको आरोहण पूरा गर्नुभएको पर्यटन विभाग अन्तर्गत साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङले जानकारी दिनुभएको छ। शेर्पाले पहिलो पटक सन् 2022मा मनास्लु हिमाल आरोहण गर्नुभएको थियो। शङ्खासोपाको मकालो क्षेत्रमा पर्ने शेर्पा गाउँमा जन्मिएका निमा रिन्जी शेर्पाको बाल्यकाल काठमाडौँमा बितेको हो। उहाँ 14 पिक्स एक्सपिडिसनका प्रमुख कार्यकारी टाँसी लाक्पा शेर्पाका छोरा हुनुहुन्छ। धौलागिरी प्रथम हिमालको 7600 मिटर उचाइमा ज्यान गुमाएका 5 जना रुसी आरोहीको शव अझै पनि उद्धारमा समस्या भएको छ। आरोहणका क्रममा 8000 मिटरभन्दा माथि पुगेपछि मौसम खराब भएर फर्केका 6 जना आइतबार रातिबाट हराएका थिए। हेलिकप्टरबाट खोजी गर्ने क्रममा मंगलबार 5 जनाको शव भेटिएको हो। एकजना भने सकुशल उद्धार गरिएको छ। मौसम सफा रहेकाले बुधबार उद्धारका लागि जाने भनिए पनि बीमा प्रक्रिया टुङ्गो नलागेकाले उद्धारको टोली परिचालन गर्न नसकेको trekking agency IM trekking and एक्सपिडिसनले जनाएको छ। पर्यटन विभागका निर्देशक राकेश गुरुङले पनि उद्धार प्रक्रिया बारेमा आरोहण व्यवस्थापन कम्पनी र सकुशल उद्धार भएका रुसी आरोहीसँग छलफल गरिरहेको जनाइएको छ। केही प्रक्रिया बाँकी रहेकाले त्यो समाधान गरेर उद्धारका लागि टोली परिचालन गर्न निर्देशन दिने गुरुङको भनाइ छ। गुल्मीमा गाडी दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। बुधबार दिउँसो सत्यवती गाउँपालिका वडा नम्बर 1 कुडादीमा शान्तिपुर बुटोल पक्की सडक खण्डमा गाडी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक डीएसपी शंकर पोखरेलले जानकारी दिनुभएको हो। प्रहरी नायक उपरीक्षक डीएसपी पोखरेलका अनुसार बुटोलबाट शान्तिपुरतर्फ जाँदै गरेको लु 1 ज 2088 नम्बरको सफारी गाडी आफै अनियन्त्रित भएर दुर्घटना भएको हो। जीप करिब 10 मिटर तल खस्न जाँदा जीपमा सवार चालक सहित 16 जना घाइते भएका छन्। घाइतेलाई उपचारको लागि प्राथमिक स्वास्थ्य केन्द्र रिडीमा पठाएको छ। दुर्घटनाबारेमा विस्तृत विवरण आउने क्रममा रहेको जनाइएको छ।
बडादशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या फुलपातीको अघिल्लो दिनसम्म धेरै देखिएको छ। काठमाडौँको नयाँ बस पार्क, कलङ्की, बल्खु, कटेश्वर लगायतका नाकाबाट उपत्यका छाड्ने सर्वसाधारणको संख्या बढेको हो। उपत्यकाका विभिन्न नाकाबाट अन्य दिनको तुलनामा मंगलबार धेरै सर्वसाधारणहरू बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दैनिक 1 लाखको हाराहारीमा सर्वसाधारणहरूले उपत्यका छाड्दा दैनिक करिब 30,000 सर्वसाधारण उपत्यका भित्रिएको ट्राफिक प्रहरीले जनाएको छ। हाल अरनिको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौँडा र कान्ति राजमार्ग भएर यात्रीहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले घिसिङसँग विगत 4 वर्षमा प्राधिकरणबाट भए गरेका सबै काम सहित सहमति सम्झौता, कर्मचारी र वित्तीय विवरणको माग गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक घिसिङलाई पत्र काट्दै 15 दिनभित्र सोधिएका प्रश्नको जवाफ माग गरेका हुन्। मंगलबार कार्यकारी निर्देशक घिसिङलाई मन्त्रालयले पत्र पठाउँदै 15 दिनभित्र लिखित जवाफ दिन भनेको मन्त्रालय स्रोतले जनाएको छ। घिसिङलाई मन्त्रालयले सोधेको प्रश्न र मागेको विवरण बाहिरिएको छ, जसमा प्राधिकरणका कर्मचारी सेवा शर्त सम्बन्धी विनयावली, आर्थिक प्रशासन विनयावली र सोसँग सम्बन्धित र विगत 4 वर्ष अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णयहरूको विवरण माग गरेको उल्लेख छ। नेपाली सेनाले दशैंका अवसरमा घर बिदामा जाने सैनिक तथा तिनका आश्रित परिवारलाई यातायात सुविधा प्रदान गरेको छ। सैनिक कल्याणकारी कार्य अन्तर्गत आश्विन 18बाट मुलुकका विभिन्न स्थानहरूमा सहुलियतको यातायात सुविधा स्थल तथा हवाई सञ्चालन गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सडक सञ्जालको पहुँचमा पुगेका स्थानहरूमा बस मार्फत 1230 जनाले यातायात सुविधा मार्फत यात्रा गरिसकेका छन्। सडक सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाडी क्षेत्रहरूका लगायत लामो दूरीका गन्तव्यहरूलाई हवाई उडान मार्फत 721 जनाले यो सुविधा लिएको निर्देशनालयले जनाएको छ। सैनिक निर्देशनालयका अनुसार असोज 24 सम्म सञ्चालन हुने यो सुविधा मार्फत हालसम्म 1951 जना सैनिक एवं आश्रित परिवारहरूले यातायात सुविधा मार्फत यात्रा गरिसकेका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले फुलपातीबाट विजयादशमीसम्मको 3 दिनको मौसम पूर्वानुमान गरेको छ। बुधबार मध्याह्न 12 बजे दशैंको विशेष बुलेटिन जारी गर्दै महाशाखाले असोज 24 गते फुलपाती, 25 गते नवमी र 26 गते विजयादशमीको दिन कोशी प्रदेश र मध्य प्रदेश सहित बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहने जनाएको छ। यस्तै कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानमा साथै बागमती प्रदेश र गण्डकी प्रदेश पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जने र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जनाइएको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखा पूर्वानुमान गरिएको छ। साथै उक्त दिनहरूमा अधिकांश स्थानहरूमा अधिकतम र न्यूनतम तापक्रम सरदरभन्दा थोरै घट्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले यस सम्बन्धी आवश्यक जानकारी क्रमशः अद्यावधिक गराँदै जाने पनि बुलेटिनमा उल्लेख गरेको छ। लोकगायक अर्जुन सापकोटा वैवाहिक जीवनमा प्रवेश गरेका छन्। उनले दीपा सिमखटासँग लगनगाँठो कसेका हुन्। बुधबार गोङ्गबुको एक बैंकुटमा विवाह समारोह भएको उनी निकट स्थान स्रोतहरूले बताएका छन्। यो जोडी प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको हो। दुवैको परिवार, आफन्त र सीमित साथीभाइको बीचमा वैवाहिक समारोहमा सहभागिता रहेको जनाइएको छ। सिमखडा काठमाडौँ वनस्थली निवासी हुन् भने सापकोटाको घर नवलपुर हो। गायक सापकोटाको पछ्यौरी लिसियो, बनकिचरी, डाँडेको तुनी, पानी परेको, बस्यौ अलग्गै लगायतका गीतहरू चर्चित छन्। विश्व बैंकले नेपाललाई विपद प्रतिरोध तथा यससँग सम्बन्धित क्षमता विकास गर्नका लागि 15 करोड अमेरिकी डलर अर्थात् झण्डै 20 अर्ब रुपियाँ ऋण दिने भएको छ। बैंकको कार्यकारी निर्देशक बोर्डले नेपाल सरकारलाई प्राकृतिक तथा जलवायु विपद तथा आपतको अवस्थाको उपयोग गर्नका लागि सहुलियत ऋण स्वीकृत गरेको हो। नेपाल विपद प्रतिरोधात्मक विकास तथा ऋण नीति नामक यस कार्यक्रमको विपद प्रतिरोधात्मक क्षमता बढाउन नीतिगत सुधारलाई सहयोग गर्ने र प्रभावकारी आपतकालीन प्रतिकार्यका लागि संस्थागत संयन्त्रलाई सुदृढ बनाउने उद्देश्य राखिएको छ। यो सहयोगले पूर्व सूचना प्रणालीलाई सुधार गर्ने, जोखिम न्यूनीकरणका लागि नीति संस्था र नियामक संरचना निर्माण गर्ने र सार्वजनिक स्थानमा स्वास्थ्य आपतकालीन तयारीका लागि थप मजबुत बनाउनका लागि मद्दत गर्ने विश्वास बैंकले जनाएको छ। बाढी पहिरो लगायत प्राकृतिक प्रकोप, अन्तर्राष्ट्रिय समुदायको गतिविधिका कारण मौसममा आएको प्रभाव वा स्वास्थ्य सामाजिक क्षेत्रमा आउने विपत्ति सामना गर्नका लागि विश्व बैंकले यस्तो ऋण दिने गर्छ।
उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिएको सडक र रेल मार्ग पूर्ण रूपमा बन्द गरेको छ। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको अनिश्चित सुरक्षा अवस्थालाई पनि कारण बनाउँदै दक्षिण कोरियासँग जोडिएको सडक र रेल मार्ग पूर्ण रूपमा बन्द गरेको कोरियाली पिपुल्स आर्मी केपीएलाई उद्धृत गर्दै कोरियाली केन्द्रीय समाचार संस्था केपीए जनरल अधिकारीले उत्तर कोरियाको दक्षिण सीमा नजिकै दक्षिण कोरियाली क्षेत्रमा दैनिक सैन्य अभ्यास, अमेरिकी रणनीतिक आणविकको बारम्बार उपस्थिति लगायतको कुरामा ध्यान दिँदै प्रायद्वीपको अवस्थालाई गम्भीरताको लागि बेवास्ता गर्न नसकिने जनाएको खबरमा उल्लेख छ। प्रायद्वीपमा गम्भीर सैन्य अवस्थाका कारण उत्तर कोरियाको सशस्त्र बलले राष्ट्रिय सुरक्षाको रक्षा गर्न सशक्त कदम चाल्ने आवश्यक रहेको बताइएको छ। केपीए जनरल अधिकारीहरूले यो कदम युद्ध रोक्न र उत्तर कोरियाको सुरक्षाका रक्षाका लागि पनि आत्मरक्षक उपाय भएको जनाइएको छ। वीर गणेशमान सिंह फाउन्डेसन र वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिको संयुक्त आयोजनामा चौथो वीर गणेशमान सिंह राष्ट्रिय खुला टेनिस प्रतियोगिता कार्तिक 5 गतेबाट हुने भएको छ। 6 दिनसम्म चल्ने प्रतियोगिता साधौबाटो स्थित टेनिस कम्प्लेक्समा हुने प्रतियोगिता संयोजक भास्कर मान सिंहले बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएका हुन्। प्रतियोगितामा पुरुष महिला सिंगल्स र डबल तथा बेन्ट्रान्स पुरुष 45 वर्षमाथि, 55 वर्षमाथि र 65 वर्षमाथिको सिंगल डबल खेल हुनेछ। जुनियरतर्फ अन्डर 8, अन्डर 9, अन्डर 10, अन्डर 12 र अन्डर 14 तथा खुला डबल्समा प्रतिस्पर्धा हुनेछ। जुनियर बाहेक सबैमा नगद पुरस्कार राखिएको छ। आयोजकका अनुसार प्रतियोगिता सञ्चालन गर्न करिब 42 लाख रुपियाँ खर्च लाग्नेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।